टू कम्प्लिट गरेका 85 जना, ब्याचलर्स र मास्टर्स गरेका 15 जना सहित 100 जना व्यक्तिहरूलाई रोजगारीको अवसर। हजुरले ठिक सुन्नुभयो। नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले कर्णाली प्रदेशका केही जिल्लाहरू र हाम्रो सुदूरपश्चिम प्रदेशका जिल्लाहरूका लागि, जसमा कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, अछाम, त्यसपछि सुर्खेत लगायतका जिल्लाहरूका लागि 100 जना कर्मचारीहरू खोजिएको छ। र ती 100 जना कर्मचारीहरूमा पनि सिएमए, अनमे, एचए, स्टाफ नर्स र +2 गरेका चाहिँ 85 जना कर्मचारीहरू खोजिएको छ। यसरी एउटै अर्गनाइजेसनले धेरै जिल्लाको लागि एउटै प्रोजेक्टमा यत्रो धेरै सङ्ख्यामा कर्मचारी खोज्नु भनेको हजुर हामी जसले रोजगारी खोजिरहेका छौँ त्यस्ता व्यक्तिको लागि बढी अवसर छ र सम्भावना पनि छ। र नेपालमा पछिल्लो समय यति बेला एउटा ग्लोबल फन्डको आर्थिक र प्राविधिक सहयोगमा लगभग नेपालभरि नै एचआइभी र टिबी भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ, जसमा चाहिँ युएनडिपीले यसलाई चाहिँ अगाडि बढाइरहेको छ अनि पार्टनर अर्गनाइजेसनहरू पनि छन् र यसले नेपालका धेरै जिल्लाहरूका लागि धेरै भ्याकेन्सीहरू खोलिरहेको छ र त्यसको भिडियोहरू पनि मैले यहाँलाई जानकारी गराइरहेको छु। आज हामी नेपालमा काम गर्ने एउटा प्रदेश लेभलको टप अर्गनाइजेसनले खोलेको भ्याकेन्सीको बारेमा डिटेलमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन कुन पोजिसनहरू छन्, कुन कुन ठाउँका लागि छन्, कसरी अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। र सँगसँगै यहाँहरूलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। 2081 सालमा पुरा हुन नसकेका कामहरू, 2081 सालमा प्रयास गर्दा गर्दै पनि नपाइएका जबहरू 2082 सालमा सबै कुराहरू चाहिँ प्राप्त हुन् र सबैको जीवनमा एउटा नयाँ खुसीको बहार सिर्जना होस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र म आजको यो भ्याकेन्सीमा अगाडि बढ्छु र यहाँलाई हार्दिक स्वागत र नमस्ते हाम्रो युट्युब च्यानलमा। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति तल हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्न चाहेँ। र भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा लेख्नुहोला, अथवा हजुरहरूलाई भिडियो कस्तो लाग्दैछ कम्तीमा कमेन्ट बक्समा त्यो कुरा लेख्नुहोला, यस भन्नुहोला, ओके भन्नुहोला, राम्रो छ के छ यहाँहरूले त्यो कुरा लेखिदिनु भयो भने भिडियो धेरैजनासँग पुग्छ भन्ने पनि हाम्रो अपेक्षा हो। यति भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ मल्टिपर्पज डेभलपमेन्ट सोसाइटी MPDS रहेको छ। MPDS चाहिँ सुदूरपश्चिम प्रदेशको एकदमै टप र नाम चलेको अर्गनाइजेसन हो। यसले धेरै सङ्ख्यामा धेरै पोजिसनको लागि धेरै जिल्लाको लागि कर्मचारी खोलेको छ। यो कुन कुन जिल्ला हुन्, कुन कुन पोजिसन हुन्, कसरी अप्लाई गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै कुरा यहाँहरूलाई देखाएर मैले जानकारी गराउनका निम्ति मेरो ल्यापटपको स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। म मेरो ल्यापटपको स्क्रिन सेयर गरेर त्यो सबै इन्फर्मेसनहरू यहाँहरूलाई दिनेछु र यहाँहरूको ध्यान पनि मेरो ल्यापटपको स्क्रिनमा हुनेछ भन्ने मैले अपेक्षा गर्दछु।
यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ मल्टिपर्पज डेभलपमेन्ट सोसाइटी MPDS रहेको छ। MPDS नेपालको एउटा प्रदेश लेभलको सबैभन्दा टप अर्गनाइजेसन हो, जसले कम्युनिटी लेभलमा हेल्थ, एजुकेसन, DRR लगायतका थुप्रै प्रोजेक्टहरू सफलतापूर्वक यो सुदूरपश्चिम प्रदेशमा सम्पन्न गरिसकेको छ। अहिले यो अर्गनाइजेसनले ग्लोबल फन्डको आर्थिक सहयोगमा र UNDP प्राविधिक सहयोगमा स्ट्रेन्थेनिङ हेल्थ रेसिलियन्स इन नेपालमा एउटा टिबी र एचआइभीको प्रोजेक्ट सञ्चालन गर्दैछ र त्यही अन्तर्गत चाहिँ नि अप्रिल 2025 देखि 2027 सम्मका लागि यो एउटा प्रोजेक्टका लागि भ्याकेन्सी खोलेको छ र यो चाहिँ टिबी अन्तर्गतको प्रोजेक्टको लागि भ्याकेन्सीको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। पहिले भनेको टिम लिडर धनगढी कैलालीको लागि एकजना र यसमा अप्लाई गर्नलाई MPH masters in public health अर्थात् 2 वर्ष फिल्डमा काम गरेको हुनुपर्छ। यो टिबी प्रोजेक्टको बारेमा त्यसका प्लानिङहरू, इम्प्लिमेन्टेसनहरू गर्न सक्ने, स्टाफहरूलाई मोबिलाइजेसन गर्न सक्ने, रेकर्डिङ रिपोर्टिङहरू गर्न सक्ने, इङ्ग्लिस नेपालीमा राम्रोसँग स्किल्स भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनिएको छ। विशेष त यो अर्गनाइजेसनमा खोलिएको यो पोजिसनको डिटेल जानकारी, डिटेल जब डिस्क्रिप्सन हेर्नका निम्ति यो लिङ्कमा यहाँले टच गर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको प्रोग्राम एमएनई अफिसर धनगढी कैलालीको लागि एकजना र यसमा अप्लाई गर्नलाई पब्लिक हेल्थमा ब्याचलर्स डिग्री गरेको, कम्तीमा एचआइभी टिबीमा चाहिँ नि पहिला काम गरेको अनुभव हुनुपर्नेछ भनेको छ। यो लोजिकल फ्रेमवर्क, क्वालिटी र क्वान्टिटेटिभ डेटा कलेक्सनको टुल्स र टेम्प्लेटहरूको बारेमा नलेज भएको, नेपालको हेल्थ इन्फर्मेसन सिस्टम्सको बारेमा नलेज भएको, एसपिसिएस, एक्सेल होइन, यो डेटा जुन कलेक्सन गर्ने र डेटा एनालाइसिसहरू गर्न सक्ने स्किल्स भएको हुनुपर्छ भनिएको छ। र यसको डिटेल जब डिस्क्रिप्सन यो लिङ्कमा यसले टच गरेर हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको डिस्ट्रिक्ट प्रोजेक्ट कोअर्डिनेटर, सरी, यो अछामको लागि 1, डोटी 1, कैलाली 1 र कञ्चनपुरको लागि 1 रहेको छ। र यसमा अप्लाई गर्नलाई bachelor's degree in public health, social science, पपुलेसनमा चाहिँ नि ब्याचलर्स डिग्री गरेको र 3 वर्ष जति चाहिँ वर्क एक्सपिरियन्स भएको हुनुपर्छ, टिबी एचआइभीमा काम गरेको भनेको छ। सँगसँगै यो प्रोग्रामहरू प्लानिङ, इम्प्लिमेन्टेसन, मोनिटरिङ, रिपोर्टिङ गर्न सक्ने स्किल्स हुनुपर्छ। नेपालको यो एनटिसी, एचआइएमएस सफ्टवेयरहरू, टिबीको रेकर्डिङहरू राख्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन स्किल्स र टु व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स हुनुपर्छ भनिएको छ। र यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको आउटरिच वर्कर मागेको छ, 25 जना छ, हेर्नुहोस् त एकदमै धेरै छ। यो चाहिँ अछामको लागि 7 जना, डोटीको लागि 6 जना, डडेलधुराको लागि 4 जना, कैलालीको लागि 5 जना, कञ्चनपुरको लागि 3 जना गरेर 25 जना खोजेको छ। र यसमा अप्लाई गर्नलाई सिएमए, अनमे, ल्याब असिस्टेन्ट र रिलेभेन्ट फिल्डमा यो सर्टिफाइड +2 गरेका व्यक्तिले पनि यसमा अप्लाई गर्न सकिन्छ। र यसमा अप्लाई गर्नलाई हजुरहरूले यो खालको क्वालिफिकेसन भएको र 2 वर्ष कम्युनिटी लेभलमा काम गरेको हुनुपर्छ, एचआइभी टिबीको बारेमा नलेज भएको, सोसल मिडियाहरू चलाउन जान्ने होइन, यो फिल्ड लेभलमा काम गर्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। यसै गरी अर्को पनि आउटरिच वर्कर फर बोर्डर होइन, यो ट्रान्जिट पोइन्टको लागि चाहिएको छ 4 जना, कैलालीको लागि 2 जना र कञ्चनपुरको लागि 2 जना रहेको छ। यो बोर्डरमा बसेर काम गर्ने। यसमा पनि सिएमए, अनबे, ल्याब असिस्टेन्ट होइन, रिलेभेन्ट फिल्डमा चाहिँ नि काम गरेको हुनुपर्छ, 2 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ, एचआइभी टिबीको बारेमा नलेज हुनुपर्छ, कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन स्किल्स चाहिँ राम्रो भएको हुनुपर्छ भनिएको छ। यसको डिटेल जिडी पनि यो लिङ्कमा यहाँले टच गरेर हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको पिपिएम मोबिलाइजर कैलाली र कञ्चनपुरको लागि 6 जना छ, कैलालीको लागि 4 जना, कञ्चनपुरको लागि 2 जना रहेको छ। सिएमए, अनमे, ल्याब असिस्टेन्ट गरेको र 3 वर्ष फिल्डमा काम गरेको +2 गरेका व्यक्तिले पनि यसमा अप्लाई गर्न सकिन्छ। कोअर्डिनेसन, कोलाबोरेसन राम्रोसँग गर्न सक्ने स्किल्स भएको, एचआइभी टिबीको बारेमा स्क्रिनिङ गर्न सक्ने त्यो खालको नलेज भएको, रेकर्डिङ रिपोर्टिङहरू गर्न सक्ने स्किल्स हुनुपर्छ भनिएको छ। र यसको डिटेल जेडी पनि यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको कम्युनिटी हेल्थ वर्कर सिएचडब्ल्यू 1 जना कैलालीको लागि, सिएमए, अनमे, ल्याब असिस्टेन्ट +2 गरेको, एचआइभी टिबीको बारेमा नलेज भएको, कोअर्डिनेसन कोलाबोरेसन स्किल्स राम्रो भएको भनेको छ। अर्को यसको डिटेल जेडी पनि यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। अर्को पोजिसन भनेको फास्ट मोबिलाइजर चाहिएको छ। यो अछामको लागि 3 जना र कैलालीको लागि 1 जना होइन। Required number 3, 1 in each district, ए सरी अछामको लागि 1, कैलालीको लागि 1 र कञ्चनपुरको लागि एक एकजना चाहिएको छ। यो चाहिँ सिएमए, अनबे, ल्याब असिस्टेन्ट +2 गरेका व्यक्तिहरूले टिबी र एचआइभीमा नलेज भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनिएको छ। अर्को भनेको प्यारामेडिकल स्टाफ्स कैलालीको लागि 2 जना, सिएमए, अनमे, ल्याब असिस्टेन्ट +2 गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। यसमा पनि यो भिडियो एक्सरे एक्सरेहरू गर्न सक्ने हुनुपर्छ। यसको डिटेल जेडी पनि यो लिङ्कमा टच गरेर हेर्न सकिन्छ भनेर भनिएको छ। र यसमा अरू पनि पोजिसनहरू छन्। अर्को यो एचआइभी अन्तर्गत हामी त्यो हेरेपछि अप्लाई कसरी गर्ने भनेर छलफल गर्छौँ। अर्गनाइजेसनको बारेमा मैले भन्नु परेन। अर्को पोजिसन भनेको एचआइभी प्रोजेक्टको लागि, अगाडि गरेको चाहिँ टिबी प्रोजेक्टको लागि र यो चाहिँ एचआइभी प्रोजेक्टको लागि चाहिँ प्रोजेक्ट कोअर्डिनेटर सुर्खेतको लागि 1 जना, bachelor's degree in public health अनि सोसल साइन्स रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको र 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको, एचआइभी टिबीको बारेमा नलेज भएको भनेको छ। गुड कम्युनिकेसन स्किल्स चाहियो होइन, यो त्यसपछि प्रोजेक्टलाई लिड गर्न सक्ने स्किल्सहरू चाहियो भनिएको छ। यसको डिटेल चाहिँ यहाँले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। अर्को एमएनई अफिसर डडेलधुरा र सुर्खेतको लागि एक एकजना, bachelor's degree in public health, health population, social साइन्सहरूमा ब्याचलर्स डिग्री गरेको र 3 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ। लोजिकल फ्रेमवर्क, क्वालिटेटिभ क्वान्टिटेटिभ डेटाहरूको बारेमा नलेज भएको, DHIS2, ONHS, एचएमएसको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। एचआइभी टिबीको बारेमा पनि नलेज हुनुपर्छ भनिएको छ। यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। अर्को भनेको प्रोग्राम अफिसर है, डोटीको लागि र अछामको लागि, सुदूरपश्चिम प्रदेशको डोटी र अछाम अछाम, यसै गरी दैलेख अनि रुकुमको लागि पनि रहेछ। 4 इन हरेक जिल्लाको लागि एकजना, डोटीको लागि एक, अछामको लागि एक, दैलेखको लागि एक र रुकुमको लागि एकजना गरेर 4जना। यसमा अप्लाई गर्नलाई public health, health population, social साइन्समा ब्याचलर डिग्री गरेको र 3 वर्षको वर्क एक्सपिरियन्स भएको हुनुपर्छ। Knowledge of program planning, implementation, monitoring, reporting गर्न सक्ने स्किल्स हुनुपर्छ। सरी, अनि एचआइभी टिबीको बारेमा नलेज भएको, ओएनएचएस डिआइएस टूको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ। र यसको डिटेल जेडी पनि हजुरहरूले यो लिङ्कमा टच गरेर हेर्न सक्नुहुन्छ। थुप्रै पोजिसनहरू छन्, थुप्रै सङ्ख्यामा पनि मागिएको छ कि कर्मचारी। अर्को भनेको एडमिन फाइनेन्स अफिसर एकजना सुर्खेतको लागि। अब बिबिएस बिबिए गरेको, फेमस सफ्टवेयरको बारेमा नलेज भएको, यो ओभरअल फाइनेन्सलाई लिड गर्न सक्ने स्किल्स भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ र यो लिङ्कमा डिटेल हेर्न सक्नुहुन्छ। अर्को भनेको आउटरिच वर्कर, यो चाहिँ बैतडीको लागि 3जना, बझाङको लागि 5जना, डडेलधुराको लागि 4जना, डोटीको लागि 4जना, अछामको लागि 6जना, दैलेखको लागि 5जना, सुर्खेतको लागि 9जना, रुकुमको लागि 4जना गरेर 40जना चाहिएको छ। लार्ज नम्बरमा छ यो पनि। यसमा अप्लाई गर्नलाई CMA, अनबे, lab assistant, staff nurse, +2 गरेका व्यक्तिले अप्लाई गर्न सकिन्छ। एचआइभी टिबीको बारेमा नलेज भएको हुनुपर्छ यो भनेको छ र यसको डिटेल जेडी पनि यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको community health worker Achham, Doti, Baitadi and बझाङको लागि एक एकजना चाहिएको छ। सिएमए, अनमे, ल्याब असिस्टेन्ट गरेको र 3 वर्ष फिल्डमा काम गरेको, एचआइभी टिबीको बारेमा नलेज भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ। यसको डिटेल जेडी पनि यो लिङ्कमा राखिएको छ। समग्रमा 85जना CMA, अनमे, HA, staff nurse +2 गरेका र 15जनाभन्दा बढी चाहिँ नि ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरू खोजिएको छ। हजुरहरूले आफ्नो स्किल्स क्वालिफिकेसन अनुसार आफ्नो कुन जिल्लामा अप्लाई गर्न इन्ट्रेस्टेड हुनुहुन्छ हेरेर अप्लाई गर्न सक्नुहुन्छ। र अप्लाई गर्नका निम्ति अब के गर्ने त भन्दा हामीले अप्रिल 22 अथवा वैशाखको 9 गतेभित्र अप्लाई गरिसक्नुपर्छ। Interested and eligible candidate are requested to applying along with a cover letter and CV. CV र कभर लेटर बनाउनु पर्यो र यो 22 अप्रिल अथवा वैशाखको 9 गते कार्यालय समयभित्र vacancy@mpdsnepal.org.np, फेरि गरे vacancy@mpdsnepal.org.np मा आफ्नो डकुमेन्टहरू चाहिँ पठाउनु पर्ने हुन्छ र यो इमेलको सब्जेक्ट लाइनमै कुन जिल्ला र कुन पोजिसन भनेर क्लियरली खुलाउनुपर्छ भनिएको छ। र एमपिडिएसका आफ्नै खालका गाइडलाइनहरू छन्, त्यसलाई चाहिँ राम्रोसँग फलो गर्नुपर्छ। रितपूर्वक नआएका जुन डकुमेन्टहरूलाई चाहिँ नि के भन्छ आवेदनमा समावेश गरिने छैन भनेको छ। अर्को चाहिँ ग्लोबल फन्ड कार्यक्रम अन्तर्गत काम गरेका कर्मचारीहरूलाई पहिला काम गरेकालाई चाहिँ विशेष प्राथमिकता दिइनेछ र छनौट भएका ORW होइन आउटरिच वर्करहरूले दुई वा दुईभन्दा बढी पालिकाहरूमा काम र जिम्मेवारी गर्नुपर्ने हुन्छ भनेको छ। दुईटाभन्दा बढी जिल्ला पनि काम गर्नुपर्ने हुन्छ। Multipurpose development society MPDS head office Dadeldhura र यसको विभिन्न खालका डिस्ट्रिक्ट अफिसहरू पनि रहेका छन्। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले जुन समय दिनुभएको छ यसको निम्ति यहाँलाई एकदमै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।